दुईटा पार्टी पनि अरू आउनु तयार छ।
नेपालका सबै पार्टी यहीँ आउने चाहिँ।
आउनु तयार छ।
यहाँलाई हार्दिक बधाई छ। अब 11वटा भइसक्यो होइन, 12वटा हुन्छ।
12वटा हुन्छ।
ए यो केपी शर्माहरूले वृद्ध मात्रै यता भन्नुभयो, युवा जाति उता भन्नुभयो, केही भन्न चाहनुहुन्छ? हजुर बताइदिनुहोस् न। युवा जाति उता रे, वृद्ध यता भयो भनेर भन्दै हुनुहुन्थ्यो।
एक प्रकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
यो सभा कक्षको यस ठाउँमा उपस्थित भइरहँदा जुन बेला नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरू र कम्युनिस्ट आन्दोलनलाई विशृङ्खलित गरेर आफ्नो निहित स्वार्थ पूरा गर्नेहरूबाट विभाजन गरिएर गरौँ मन लिएर यही ठाउँबाट छुट्टिएर गइएको थियो, फर्केर आज नेपाली कम्युनिस्ट पार्टी अन्तर्गत यहाँ बस्नुभएका नेता कमरेडहरू र यहाँहरू बिचमा उभिएर यसरी यो कुरा राख्न पाउँदा त्यो बिछोडको दिनको आलो घाउमा मलम लागे जस्तो महसुस भइरहेको छ। हाम्रो देश अत्यन्तै विकट अवस्थामा छ। हाम्रो स्वाधीनताको लडाईँ हामीले अझ सशक्त रूपमा लड्नुपर्ने छ। म त्यतातिर प्रवेश गर्न चाहन्न। जे होस्, हामीले जुन एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गरेर हाम्रो सामाजिक न्याय, राजनीतिक र आर्थिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अगाडि बढाउने सङ्कल्पका साथ चाहे अस्ति भर्खरै 10 दलको एकताको प्रसङ्ग होस् वा अहिले भर्खरै यादवजी र म नेपाली कम्युनिस्ट पार्टीको यो भावधारामा अगाडि बढेको कुरा होस्, यो अत्यन्त हाम्रो लागि सुखद छ। आउने दिनमा हामीहरू सशक्त रूपले सङ्गठनात्मक, भावनात्मक एकता र सङ्कल्पका साथ आफ्नो लक्ष्यमा पुगी छोड्नेछौँ भन्ने मलाई विश्वास छ। र यति भन्दै आज यस समारोहमा नेपाली कम्युनिस्ट पार्टीका अग्रज नेताहरू र यहाँहरू जस्तो मैले लामो समयदेखि साथ सङ्गत गर्दै आएका साथीहरूको बिचमा यो हस्ताक्षर गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सम्मिलित एक पार्टी निर्माण भयो, नेपाली कम्युनिस्ट पार्टी। उक्त पार्टीमा थपिए मातृभूमि जागरण अभियानका संयोजक पूर्व उपप्रधानमन्त्री भिम रावल, पूर्व उपराष्ट्रपति एकजना, पूर्व प्रधानमन्त्री 3 जना, पूर्व सभामुख पनि 3 जना र पूर्व उपप्रधानमन्त्री त झन् 4 जना सहितको एउटा जम्बो टोली मिलेर बनेको छ नेपाली कम्युनिस्ट पार्टी। यति धेरै पूर्व उच्च पदस्थ व्यक्तिहरूको समूह पूर्व नेकपाका प्रायजसो शीर्षस्थ नेताहरूको टिम मिलेर एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टीमा आज भिम रावल नेपाली कम्युनिस्ट पार्टीको पार्टी कार्यालय पेरिस डाँडा पुगेर प्रचण्ड सहित एक सहमति पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर गरिसकेपछि उनीहरूले संक्षिप्त प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीमा रहेका नेताहरू रामकुमारी झाँक्री र किसान श्रेष्ठ सहितको एक समूहले नेकपा एमालेमै फर्किने निर्णय गरिसकेपछि नेकपा एमालेका तर्फबाट आयोजित घर फर्क अभियानका क्रममा प्रतिक्रिया दिँदै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बुढाखाडाहरू उतै रहेका अर्थात् नेपाली कम्युनिस्ट पार्टीमा गएका र युवाहरू आफ्नो नेकपा एमाले पार्टीमा फर्किएका भनिसकेपछि उक्त भनाइप्रति तपाईँको के प्रतिक्रिया छ भनी सोधिएको एक प्रश्नमा प्रचण्डले यस्तो प्रतिक्रिया दिएका छन्। यहाँलाई हार्दिक बधाई छ। अब 11वटा भइसक्यो होइन, 12वटा हुन्छ।
12वटा हुन्छ।
ए यो केपी शर्माहरूले वृद्ध मात्रै यता भन्नुभयो, युवा जाति उता भन्नुभयो, केही भन्न चाहनुहुन्छ? हजुर बताइदिनुहोस् न। युवा जाति उता रे, वृद्ध यता भयो भनेर भन्दै हुनुहुन्थ्यो।
एक प्रकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
केपीलाई छोडेर सबै एमाले नै यता आउँछन्। यो प्रचण्डको प्रतिक्रिया यहाँहरूलाई कस्तो लाग्यो?
कमेन्ट बक्समा तपाईहरूको पनि प्रतिक्रिया छोडिदिनुहोस् है। भिम रावलले पनि सबैलाई एकतामा आउन आग्रह गरेका छन्।
म सम्पूर्ण वामपन्थीहरूलाई यति बेला देशभक्तहरूलाई एकतामा आउनुहोस् भन्ने मेरो आह्वान छ। व्यक्तिगत स्वार्थ र राष्ट्रको स्वाधीनता राष्ट्रको स्वार्थमा राख्यो भने अवश्य पनि धेरै मान्छे आउँछ।
आसन्न निर्वाचनमा उम्मेदवार बन्ने के छ तपाईँ?
यो पार्टीको निर्णय अनुसार हुन्छ।
माओवादी र एकीकृत समाजवादी लगायत 12वटा घटक मिलेर बनेको नयाँ दल नेपाली कम्युनिस्ट पार्टीले सुदृढ र अनुभवी नेतृत्व पंक्ति तयार गरेको छ। पार्टीको प्रमुख नेतृत्वमा 3 जना पूर्व प्रधानमन्त्री र 3 पूर्व सभामुख छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका पुष्पकमल दाहाल प्रचण्ड नेकपाका प्रमुख कमान्डर हुन्। उनलाई पार्टीको संयोजक बनाइएको छ। यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सेकेन्ड म्यानका रूपमा सहसंयोजक बनेका छन्। संयोजक र सहसंयोजक बाहेक अरू पदाधिकारी बनाइएको छैन। पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि अन्तिम क्षणमा नेकपामा आबद्ध भए। त्यसो त उनी एमालेमा जान बढी इच्छुक थिए। अघिल्लो राति एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका खनाल उनीसँग सकारात्मक कुरा गरी भोलिपल्ट नेकपातिर लागे। निर्वाचन, आन्तरिक राजनीति लगायतको विषयमा प्रतिवेदन तयार गर्न गठन गरिने उच्चस्तरीय कार्यदलको नेतृत्व उनलाई दिइने तयारी छ। राष्ट्रवादी नेताको छवि बनाएका पूर्व प्रधानमन्त्री भिम रावल आज नेकपामा औपचारिक प्रवेश गरे। प्रचण्डले कसिलो अङ्कमाल गर्दै रावललाई स्वागत गरेका थिए। उनको इन्ट्रीले पार्टी पंक्ति निकै उत्साहित देखिएको छ। राष्ट्रियताका मुद्दाहरूमा प्रखर रूपमा प्रस्तुत हुँदै आएका रावल पार्टीमा आउँदा जनताको एउटा हिस्सा प्रभावित बन्ने आशा नेताहरूले लिएका छन्। पार्टीमा थप 3 पूर्व उपप्रधानमन्त्रीहरू वामदेव गौतम, नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा पनि छन्। वरीयतामा प्रचण्ड र माधवपछि क्रमशः झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ रहने बताइएको छ। आज प्रवेश गरेका रावलले छैटौं वरीयता पाउनेछन्। त्यसो त पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन तथा पूर्व सभामुख अग्नि सापकोटा ओन्सरी घरती र कृष्णबहादुर महरा पनि यही पार्टीमा छन्। उनीहरूको पोजिसन र वरीयताबारे स्पष्ट भएको छैन। सम्भवतः हाई कमान्डमै समेटिने छन्। यसैगरी महिला कोटाबाट पम्फा भूषाललाई पनि हाई कमान्डमा ल्याइने सम्भावना छ। महरा भने अहिले जेलमा छन्। प्रचण्डले नेतृत्व गरेको भए पनि नेकपाको शीर्ष तहमा पूर्व एमाले नेताहरूको बलियो उपस्थिति छ। माधव, झलनाथ, वामदेव र भीम पूर्व एमाले हुन्। यसअघि एमाले र माओवादी मिलेर बनेको नेकपाको सचिवालयका 9 जना मध्ये 5 जना नेकपामा अटाएका छन्। तुलना गर्ने हो भने अहिले एमालेमा भन्दा नेकपाको नेतृत्व पंक्ति बढी वजनदार देखिएको छ। एमालेमा पूर्व प्रधानमन्त्री अध्यक्ष ओली मात्रै हुन्। पूर्व राष्ट्रपति विद्या देवी भण्डारी एमालेमा कमब्याक गर्न इच्छुक भए पनि ओलीले इन्ट्री दिएनन्। झलनाथलाई भित्र्याउन पनि चासो देखाएनन्। फलत एमाले 2 हेभी वेट नेताहरू गुमाएको छ।
शाहलाई 2 मिनट बोल्न
अलि
ओलीलाई जे भयो भने भर्खर एमालेको बालवाला दलको सदस्य भएर
त्यो पहिले संसदीय दलको नेता हो, पहिले हाम्रो नेकपाको नेता संसदीय दलको नेता होइन, अर्थमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, फेरि कानुन मन्त्री, गृहमन्त्री।
अर्थमन्त्री पनि हो, संसदीय दलको नेता चिन्छु म, होइन म चिन्छु, राम्रै छ, राम्रै थियो कुरा। ल कमरेडहरू, अब त्यसो भए हामी पर्खिन परेन। औपचारिक हाम्रो कार्यक्रम त राष्ट्रिय सभागृहमा हुँदैछ। भिम रावलजीको स्वागत भनौँ या ध्रुवीकरण, एकीकरण, समायोजन जे जे भने पनि अहिले चाहिँ कमसेकम सहमति पत्रमा हस्ताक्षर गर्ने चाहिँ एउटा कार्यक्रम मात्रै हो अहिले। यसमा चाहिँ यो एकताको सन्दर्भमा हाम्रो जगन्नाथजी यहाँ अर्को एउटा पार्टीको पनि कुरा छ। अब भीमजीको बारे नबुझेको कुरा भएन, उद्घोषण तपाईँले गर्नुहोस् भन्नु पर्यो हामीले। संयोजक र सहसंयोजकको त्यो निर्णय भयो। अलिकति उद्घोषण गर्दै गर्नुहोस्, त्यो बनेर पनि आउँछ। प्रमोद नारायणको पनि तपाईँले कुरा गर्नुहोस्, भीमजीको पनि कुरा गर्नुहोस्। ठिकै छ।
अनि यसमा एउटा सानो एउटा त्यो एउटा छुट्टै एउटा पार्टी बनेको त्यो समूह, उनीहरू पनि आउछन्, उनीहरू पछि मिलाउला।
त्यहाँ होइन, त्यहाँ आउनेलाई त ल्याउँदा चाहिँ सामेल गर्नु सजिलो हो, ठिक छन् भन्ने देखियो भने, तर को हुन् भन्ने थाहा त पाउनु।
होइन, त्यो त होइन, त्यो त।
अरू पार्टीहरू पनि सम्पर्कमा छन्। मैले संयोजक र सहसंयोजकको राय नलिकन कुरा गरेको छैन।
दुईटा पार्टी पनि अरू आउनु तयार छन्,
नेपालका सबै पार्टी यहीँ आउने चाहिँ गर्नु
आउनु तयार छ। मैले अनुमति नलिकन
पार्टी सिस्टममा
कुरा गर्न मिलेन। दुईटा पार्टी आउन तयार छन्।
कम्युनिस्ट पार्टी चाहिँ हुनु पर्यो त्यति मात्रै हो।
ल ल ठिक छ, तपाईँ हामी गरौँला नि। ल जगन्नाथजी सुरु गर्नु।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक सहसंयोजक कमरेडहरू, यहाँ पार्टीका सिनियर नेताहरू, मैले सिनियर भन्दा कुनै पद व्यवस्थापन होइन, मैले इतिहासलाई हेरेर सिनियर भने कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका सहयोद्धा कमरेडहरू सबैलाई लाल सलाम। एउटा बडो राम्रो खुसीको समारोहमा हामी छौँ, सबैले बुझेकै छौँ। आज दुई पार्टीका प्रमुखहरू यहाँ हुनुहुन्छ। एउटा मातृभूमि जागरण अभियानका प्रमुख कमरेड भिम रावल, नेकपा एमाले कालदेखि एउटा लामो इतिहास मैले सम्झाइरहनु परेन। एमालेबाट विद्रोह गरेर देशभक्तिको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानको झन्डा उचालेर देशव्यापी दौडनुभएका, विदेशमा भारत प्रवास, युरोप अमेरिकातिर राष्ट्रियताको स्वर उच्च गर्ने एउटा व्यक्तित्व आज नेपाली कम्युनिस्ट पार्टीसँग एकीकृत बन्न लागिरहनु भएको छ। यसैगरी पार्टीका अर्का कमरेडहरू नेकपा एमाले कालदेखि नै केन्द्रीय कमिटी सदस्य रहेका, हिजो नेकपा हुँदाखेरि त्यसको नेतृत्वमा रहेर आउनुभएका कमरेड नेकपा श्रमजीवी पार्टीका महासचिव कमरेड प्रमोद नारायण यादव यहाँनिर हुनुहुन्छ। प्रमोद नारायण यादव पनि यो पार्टीमा एकीकृत हुनका निम्ति आज यहाँ आइपुग्नु भएको छ। अरू धेरै कमरेडहरू यहाँ हुनुहुन्छ, कार्यक्रममा सहभागी हुनुहुनेछ। र कमरेड भिम रावल र कमरेड प्रमोद नारायण यादव आदिलाई स्वागत गर्न हामी बसेका छौँ। बृहत्तर कम्युनिस्ट एकताको लागि नेपालमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वले चलाइरहेको अभियानलाई अझ सशक्त, अझ प्रभावकारी बनाउन र समग्रतामा साम्राज्यवादका विरुद्ध समाजवादीहरूको ध्रुवीकरण गर्ने यो अभियानमा संलग्न हुन आउनुभएका सम्पूर्ण कमरेडहरूलाई सञ्चालकको तर्फबाट म पनि स्वागत गर्दै अब विषयवस्तुलाई अगाडि बढाउनका निम्ति त्यो पेपर कहाँ छ? अब त साइनिङ त होला होइन, र त्यो पेपर अगाडि छ।
साइनिङ
कृपया कमरेडहरूले साइनिङ सेरेमनीमा भाग लिएर हामी बडो खुसी उत्साहका साथ ताली बजाएर उत्साहका साथ हामी वातावरण निर्माण गरौँ।
गर्ने।
ताली चाहिँ कन्टिन्यू गइरह्यो भने गजब हुन्छ।
साटासाट गर्नुपर्छ कि पर्दैन? पर्छ।
पऱ्यो।
ल
ताली है ताली।
धेरै धेरै शुभकामना।
अब एउटा पूर्व निर्धारित
एमाले काल भन्ने कुरो नि उहाँले करेक्सन गर्नुभएको माले कालदेखि भन्नु।
अब
हो, उहाँले भने ठिकै हो, माले।
लगभग 60 वर्ष लामो इतिहास, सङ्घर्षको इतिहास बोकिसकेको कमरेडहरूको परिचय जति दिए पनि थोरै नै हुन्छ, झट्ट दिमागमा त्यही आयो। र यो कार्यक्रम चाहिँ व्यवस्थित ढङ्गले पहिले निर्णय गरिसकेको कार्यक्रम भएको हुनाले कमरेड भिम रावल उहाँले सिग्नेचर गर्ने कार्यक्रम बनेको र कमरेड प्रमोद नारायण यादवले चाहिँ हिजो मात्रै यसलाई यसमा आउने गरेको हुनाले यो हस्ताक्षर गर्ने कार्यक्रम जस्तो उहाँको बनेन।
उहाँलाई चित्त नदुखाइदिन अनुरोध गर्दछु। र अब दिउँसो कार्यक्रममा उहाँले आफ्नो घोषणा गरेर दुई चार शब्द राखेर आफ्ना कुराहरू भन्नुहुनेछ। त्यो अवसर हामीले पार्टीले निर्माण गरेकै छ। र अब कमरेड यहाँभन्दा अगाडि जाने के छ कुरा अब
अब त सभातिरै जानु पर्यो नि।
र यति भन्दै अब यहाँ धन्यवाद ज्ञापन गर्ने एउटा कार्यक्रम आयो कमरेड भिम रावलबाट, एकछिन पर्खिदिनु।
नेपाली कम्युनिस्ट पार्टी महाधिवेशन आयोजक कमिटीका संयोजक,
नेपाली कम्युनिस्ट पार्टीका संयोजक।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड, सहसंयोजक कमरेड, हाम्रो पार्टीका नेता कमरेडहरू र सम्पूर्ण उपस्थित कमरेडहरू, तपाईहरु सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो सभा कक्षको यस ठाउँमा उपस्थित भइरहँदा जुन बेला नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीहरू र कम्युनिस्ट आन्दोलनलाई विशृङ्खलित गरेर आफ्नो निहित स्वार्थ पूरा गर्नेहरूबाट विभाजन गरिएर गरौँ मन लिएर यही ठाउँबाट छुट्टिएर गइएको थियो, फर्केर आज नेपाली कम्युनिस्ट पार्टी अन्तर्गत यहाँ बस्नुभएका नेता कमरेडहरू र यहाँहरू बीचमा उभिएर यसरी यो कुरा राख्न पाउँदा त्यो बिछोडको दिनको आलो घाउमा मलम लागे जस्तो महसुस भइरहेको छ। हाम्रो देश अत्यन्तै विकट अवस्थामा छ। हाम्रो स्वाधीनताको लडाईँ हामीले अझ सशक्त रूपमा लड्नुपर्नेछ। म त्यतातिर प्रवेश गर्न चाहन्न। जे होस्, हामीले जुन एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गरेर हाम्रो सामाजिक न्याय, राजनीतिक र आर्थिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अगाडि बढाउने सङ्कल्पका साथ, चाहे अस्ति भर्खरै 10 दलको एकताको प्रसङ्ग होस् वा अहिले भर्खरै यादवजी र म नेपाली कम्युनिस्ट पार्टीको यो भावधारामा अगाडि बढेको कुरा होस्, यो अत्यन्त हाम्रो लागि सुखद छ। आउने दिनमा हामीहरू सशक्त रूपले सङ्गठनात्मक, भावनात्मक एकता र सङ्कल्पका साथ आफ्नो लक्ष्यमा पुगी छोड्नेछौँ भन्ने मलाई विश्वास छ। र यति भन्दै आज यस समारोहमा नेपाली कम्युनिस्ट पार्टीका अग्रज नेताहरू र यहाँहरू जस्तो मैले लामो समयदेखि साथ सङ्गत गर्दै आएका साथीहरूको बीचमा यो हस्ताक्षर गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र म यो समारोहको आयोजना गर्नुभएकोमा नेपाली कम्युनिस्ट पार्टीको कार्यालय र सम्पूर्ण नेता कमरेडहरू र यहाँ उपस्थित सबै कमरेडहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
र यो कार्यक्रम यहीँ समाप्त हुन्छ। अब हामी अर्को कार्यक्रममा जाउँ। धन्यवाद।